हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको एकाउन्ट सब्जेक्टको फाइनल इक्जाम 2083 को लागि चाहिँ इक्जाम एनालाइसिस एन्ड इम्पोर्टेन्ट च्याप्टरसँग सम्बन्धित रहेर भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी सुरु गर्छौँ यो इक्जाम एनालाइसिस भन्ने भिडियो। जस्तो तपाईलाई यहाँनिर चाहिँ फुल मार्क्स 100 सोध्छ है, यो फुल मार्क्स चाहिँ 100 हो, तर तपाईलाई टोटलमा क्वेसनमा आउने भनेको चाहिँ 125 मार्क्सको आउने गर्छ। यो 125 चाहिँ कसरी भन्नुहुन्छ भने ब्रिफ एन्सर क्वेसन 2 इन्टु 10 गरेर 20 मार्क्स यो भइहाल्यो, यो कम्पलसरी तपाईले सबै गर्नुपर्छ। त्यस पछाडि जुन बिचको डिस्क्रिप्टिभ एन्सर क्वेसन हुन्छ, त्यो डिस्क्रिप्टिभ एन्सर क्वेसनमा चाहिँ तपाईलाई 6वटा क्वेसन दिएको हुन्छ, कुनै 5वटा सल्भ गर्नुपर्ने हुन्छ, भनेको एक्स्ट्रा 10 मार्क्स त्यहाँनिरबाट बस्यो। र एनालाइटिकल एन्सर क्वेसन चाहिँ तपाईलाई 3वटा क्वेसन सोध्छ र 2टा मात्रै गर्नुपर्ने हुन्छ, त्यहाँबाट 15 मार्क्स एक्स्ट्रा आयो भनेपछि एक्स्ट्रा 25 मार्क्स जोडिवरी चाहिँ तपाईको टोटल मार्क्स चाहिँ 125 को हुन्छ। अब त्यो 125 मा चाहिँ तपाईले 100 मार्क्स मात्रै कम्प्लिट गर्नुपर्ने हुन्छ। र तपाईले पास्ट इयरको प्याटर्नहरू हेर्नुहुन्छ भने चाहिँ तपाईलाई थ्योरी 30 देखि 35 मार्क्सको कम्पलसरी गर्ने थ्योरी आउँछ र न्युमेरिकल चाहिँ तपाईको 65 टु 70 मार्क्सको चाहिँ न्युमेरिकल कम्पलसरी गर्ने आउँछ। अब थ्योरीमा चाहिँ अरू एक्स्ट्रा एड पनि हुन्छन्, जस्तो तपाईको ओभरअलमा चाहिँ 55 अथवा 50 मार्क्सको चाहिँ के हुन्छ भन्दाखेरि थ्योरी आउने गर्छ है त। किन भन्दाखेरि अरू जुन ती एक्स्ट्रा क्वेसन छन् ती एक्स्ट्रा क्वेसन पनि तपाईको थ्योरी नै हुन्। त्यो थ्योरी भइसकिसकेपछि तपाईले सल्भ गर्दाखेरि चाहिँ 50 मार्क्स एबोभको चाहिँ सल्भ गर्न सक्नुहुन्छ थ्योरी मात्रै पढ्नेहरूको साथीहरूको लागि पनि। अब न्युमेरिकलको लागि पनि एकदम धेरै सजिला च्याप्टरदेखि केही केही अलिकति कम्पेरेटिभली अलिकति अप्ठ्यारो लाग्ने च्याप्टरहरू पनि छन् र धेरै जसो चाहिँ बीबीएस फर्स्ट इयरको एकाउन्टमा धेरै चाहिँ सजिलै च्याप्टरहरू मात्रै पनि छन् है। अलिकति अप्ठ्यारो लाग्ने स्टुडेन्टहरूलाई भनेको चाहिँ त्यो एकाउन्टिङ जुन त्यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भन्ने छ अथवा फाइनेन्सियल स्टेटमेन्ट भन्ने छ, त्यो financial statement basic financial statement भन्छ, त्यसमा एनएफआरएसका कुराहरू छन् अनि त्यो एउटा अप्ठ्यारो लाग्छ अलिकति केही है कम्पेरेटिभली, कसैलाई त त्यो पनि सजिलो लाग्छ। र अर्को भनेको चाहिँ रेसियोका चाहिँ फर्मुलाहरू अलिकति यताउता बनाएर लगाउनु पर्ने हुन्छ, दुई तिनवटा फर्मुलाहरू सम्झिनु पर्ने हुन्छ एउटैको, अनि त्यसमा चाहिँ अलिकति झुकिने गर्नुहुन्छ स्टुडेन्टहरू, नत्र अरू च्याप्टरहरू चाहिँ एकदम धेरै सजिला च्याप्टरहरू छन् र 11-12 को कन्सेप्ट भएका साथीहरूले चाहिँ एकदम धेरै नै यहाँबाट चाहिँ मार्क्स ल्याउन सक्नुहुन्छ है। अब यति भनेर चाहिँ तपाईँलाई हामी यो च्याप्टर वाइज चाहिँ हामी के के पढ्नुपर्ने हुन्छ र कति कति मार्क्सको क्वेसनहरू हामीलाई सोध्ने गर्छ भनेर चाहिँ हामी यहाँनिर हेर्छौँ। अब तपाईँको यो chapter 1 basic understanding of financial accounting भन्ने छ हो। यो basic understanding of financial accounting चाहिँ लेक्चर our 8 को छ। अब यसमा भनेको चाहिँ तपाईँले के के पढ्नुपर्छ त भन्दाखेरि एउटा भनेको चाहिँ बिजनेस इन्टिटी, बिजनेस इन्टिटी भनेको के हो, त्यसका फर्म्सहरू स्वरूपहरू जस्तो sole proprietorship firm, partnership firm, corporate business अथवा कर्पोरेट इन्टिटिजहरू, यो कुराहरू पऱ्यो। अर्को साइक्लिकल नेचर अफ बिजनेस भन्छ है, अनि अर्को financial cycle and operation cycle भन्छ। कहिलेकाहीँ यो सोध्छ है, 2 मार्क्समा सोद्धाखेरि चाहिँ साइक्लिकल नेचर अफ बिजनेसबाट चाहिँ what is financial cycle र what is operating cycle भनेर 2 मार्क्समा सोध्न सक्छ, यो कुरा हेर्ने। अनि टाइप्स अफ बिजनेस भनौँ भने चाहिँ के हुने भयो त भन्दाखेरि सोल प्रोपाइटरसिप, पार्टनरसिप र कर्पोरेट इन्टिटी अथवा इन्टिटी मात्रै भन्नु पऱ्यो, कम्पनी भन्न पनि सक्नुहुन्छ, यो तपाईँहरूले लेख्नुपर्छ है, यो कन्सेप्ट बुझ्ने। अनि अर्को भनेको अब यहाँबाट मेन इम्पोर्टेन्ट भनेको त फाइनेन्सियल एकाउन्टिङ भनेको छ। यही फाइनेन्सियल एकाउन्टिङ भनेको के हो, त्यसका फिचर्सहरू, अब्जेक्टिभहरू, स्कोपहरू छन्, यो 2 मार्क्समा सोधिरहेको हुन्छ। र क्वेसन 2 मार्क्समा क्वेसन सोद्धाखेरि चाहिँ तपाईँले मिनिमम पनि 4वटा पोइन्ट लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँलाई 2 मार्क्समा सोधेको छ, यति लेख भनेर भनेको छैन भने अब एक्ज्याक्ट तपाईँलाई दुईवटा list out any 2 limitation of financial accounting भनौँ भने दुईवटा मात्रै लेख्नु पऱ्यो, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। अनि अर्को भनेको बुक किपिङ भनेको के हो, एकाउन्टिङ भनेको के हो, यिनै कुराहरू आउँछन् है। बुक किपिङ, एकाउन्टिङ, एकाउन्टेन्सी भनेको के हो, यी कुराहरू चाहिँ तपाईँको यहाँनिरबाट आउने गर्छन्। र अर्को आउने भनेको तपाईँलाई यहाँबाट 10 मार्क्सको लागि क्वेसन आउँछ। यहाँनिर के भनेको छ, 2, 10 अथवा 15 भनेको छ नि। यो भनेको चाहिँ 10 मार्क्सको क्वेसन आउँदाखेरि चाहिँ यहाँनिरबाट आउने भनेको users of accounting information, accounting information भनेको के हो, एकाउन्टिङ इन्फर्मेसनको क्वालिटेटिभ फिचर्सहरू अनि एकाउन्टिङ इन्फर्मेसनका युजरहरू के के छन् भन्ने कुरा चाहिँ अलिकति बढी नै आउँछ। अदरवाइज तपाईँलाई योबाट क्वेसन आएन, जस्तो एकाउन्टिङ इन्फर्मेसनबाट क्वेसन आएन भने चाहिँ तपाईँले फाइनेन्सियल एकाउन्टिङका फिचर्सहरू, इम्पोर्टेन्सहरूलाई हेर्नुपर्ने हुन्छ, ठिक छ, यति हेर्ने। अनि अर्को फाइनेन्सियल एकाउन्टिङका लिमिटेसनहरूका कुराहरू पनि छन्, यो हेर्नु पर्यो। र अर्को भनेको चाहिँ क्यास र एकुरल बेसिस अफ एकाउन्टिङ भन्छ। यो क्यास र एकुरल बेसिस अफ एकाउन्टिङ चाहिँ 2 मार्क्समा आउने खालको प्याटर्नको क्वेसन हो। र यसरी तपाईँले basic financial understanding of financial स्टेटमेन्टमा चाहिँ यिनै कुराहरू पढ्नुपर्ने हुन्छ। र च्याप्टर 2 चाहिँ, च्याप्टर 2 पनि लेक्चर our 8 कै छ। यसमा चाहिँ तपाईँलाई त्यति धेरै थ्योरिटिकल क्वेसनहरू पनि सोध्दैन, खासै धेरै सोधेको पाउँदैनौँ। हामीलाई 2 मार्क्सको चाहिँ क्वेसन आउँछ, तर यसरी 10 मार्क्सको 15 मार्क्सको यो फर्स्ट च्याप्टर जस्तो त्यति धेरै रिपिटेड चाहिँ आउँदैन। अब यसमा चाहिँ के के छन् त भन्दाखेरि जिएएपी अलिकति बढी इम्पोर्टेन्ट चाहिँ what is GAAP भनेर तपाईँलाई क्वेसन आउन सक्छ, अथवा डिफाइन जिएएपी भनेर आइदिन सक्छ है त। अनि त्यस पछाडि बेसिक एकाउन्टिङ कन्सेप्ट। अब जिएएपीको क्वेसन आएन भने तपाईँलाई बेसिक एकाउन्टिङ कन्सेप्टबाट चाहिँ हरेक साल हेर्नुभयो भने एउटा आउँछ। जस्तो मेटेरियलिटी अथवा मेटेरियल के भन्छ यसलाई भन्दाखेरि नि मोनिटरी कन्सेप्ट अफ एकाउन्टिङ भन्छ होइन। अर्को भनेको चाहिँ पेरियोडिक कन्सेप्ट भन्छ, रियलाइजेसन कन्सेप्ट भन्छ, म्याचिङ कन्सेप्ट भन्छ। यसरी तपाईँलाई यहाँबाट क्वेसनहरू आइरहेको हुन्छन्। अनि डुअल एस्पेक्ट कन्सेप्ट भन्छ। यी एकाउन्टिङ कन्सेप्टहरू छन्, cost concept, going concern concept, business entity concept, यी 6-7 वटा एकाउन्टिङ कन्सेप्ट मध्येबाट एउटा चाहिँ आउँछ, तपाईँले त्यसको डेफिनेसन चाहिँ जान्नु पर्यो। अर्को भनेको चाहिँ अब यहाँनिरबाट अलिकति आउन सक्ने इम्पोर्टेन्स भनेको चाहिँ तपाईँको के हो त भन्नुहुन्छ भने एकाउन्टिङ स्ट्यान्डर्डहरू। यो एकाउन्टिङ स्ट्यान्डर्डबाट चाहिँ 5 मार्क्ससम्मको क्वेसन आउन सक्छ र यो इम्पोर्टेन्ट पनि छ है। यो पालिको लागि एकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ थ्योरीको लागि इम्पोर्टेन्ट हुनसक्छ। एकाउन्टिङ स्ट्यान्डर्ड भनेको के हो अनि एकाउन्टिङ स्ट्यान्डर्डको चाहिँ महत्त्व अथवा आवश्यकता के छ यो लेख्नुहोस् भनेर आउन सक्छ, यो कुरा हेर्ने। अनि अर्को अलिकति महत्त्वपूर्ण भनेको इथिक्स इन एकाउन्टिङ छ। यो इथिक्स इन एकाउन्टिङबाट पनि क्वेसन पर्न सक्छ। एकाउन्टिङ स्ट्यान्डर्ड र इथिक्स इन एकाउन्टिङ यसलाई अलिकति बढी फोकस गरेर हेर्ने 5 मार्क्सको लागि चाहिँ। 2 मार्क्समा त तिनै माथिको जिएएपीका कुराहरू र ती कन्सेप्टहरू है। एकाउन्टिङ कन्सेप्टहरूमा चाहिँ business entity concept, monetary concept, going concern, cost concept होइन, त्यस पछाडि म्याचिङ कन्सेप्ट, यिनै कुराहरू, accrual concept, cash basis of accounting, यिनै कुराहरू चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। अब च्याप्टर 3 यो हाम्रो एकाउन्टको चाहिँ मुटु च्याप्टर हो। यसबाट चाहिँ तपाईँलाई कहिलेकाहीँ 25 मार्क्ससम्मको सोध्छ, तर पनि त्यो सोध्दैन भने पनि मिनिमम तपाईँको 19 मार्क्स 20 मार्क्सको चाहिँ क्वेसन सोध्ने गर्छ। एकदम धेरै चाहिँ तपाईँलाई न्युमेरिकल क्वेसन सोध्ने गर्छ। यहाँबाट एउटा स्योर 15 मार्क्सको क्वेसन सोध्छ यो च्याप्टरबाट। र हरेक साल हेर्नुहुन्छ भने एउटै प्याटर्नको क्वेसनहरू आइरहेको छ, journal entries, ledger, trial balance बनाउने खालको कुराहरू। अब कहिलेकाहीँ चाहिँ ट्रायल ब्यालेन्समा एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने पनि आउँछ। अनि बिचमा क्यास बुक भनेको चाहिँ ट्रिपल कोलम क्यास बुक बनाउने, त्यो जोडेर चाहिँ तपाईँलाई क्वेसन आउँछ। टोटलमा 15 मार्क्सको। र अरू दुई दुई मार्क्सका भनेका चाहिँ एकाउन्टिङ इक्वेसनको कुरा भयो, अर्को भनेको त्यो पर्चेज बुक, सेल्स बुकका कुराहरू, बिल्स रिसिभेबल, बिल्स पेएबल बुकहरू, यिनै कुराहरू चाहिँ तपाईँलाई आउने गर्छ यो च्याप्टर 3बाट है त। अनि यसमा थ्योरी पनि आउँछ। थ्योरी आउँदाखेरि भनेको सोर्स अफ डकुमेन्ट एकदम धेरै इम्पोर्टेन्ट हो। यो थ्योरी 2082मा पनि आइसकेको छ सोर्स अफ डकुमेन्ट। यहाँबाट चाहिँ आउने भनेको त्यही सोर्स अफ डकुमेन्टको कुराहरू हो है। एकाउन्ट यहाँनिरबाट आउने भनेको चाहिँ concept and types of source of document, यो एकदम धेरै इम्पोर्टेन्ट छ थ्योरीको लागि। यहाँ थ्योरी यो 5 मार्क्स थ्योरी भनेको चाहिँ यो 5 मार्क्सको आउँछ अथवा कहिलेकाहीँ 7-8 मार्क्सको पनि आउँछ। त्यही सोर्स अफ डकुमेन्टबाट सोधिरहेको छ। तपाईँले मोडल क्वेसनमा पनि हेर्नुभयो भने सोर्स अफ डकुमेन्टकै कुरा छ, अहिले 82मा पनि र अगाडिका वर्षहरूमा पनि त्यस्तै छ। र प्याटर्न यो एकाउन्टमा आउने क्वेसनको प्याटर्न चाहिँ एउटै प्याटर्नको भएको कारणले गर्दाखेरि क्वेसनहरू रिपिटेड हुने चान्स पनि हुन्छ। त्यस कारणले गर्दाखेरि त्यही हिसाबले चाहिँ तपाईँले तयारी गर्नुपर्ने हुन्छ। अब अर्को भनेको तपाईँको एकुरल बेसिस अफ अकाउन्टिङ भन्ने छ। एकुरल बेसिस अफ अकाउन्टिङबाट चाहिँ तपाईँलाई लेक्चर our 10को छ। यसमा पढ्नुपर्ने कुराहरू चाहिँ धेरै छन्, तर त्यति धेरै क्वेसन सोधेको हामी पाउँदैनौँ। अब यसमा चाहिँ के के छन् त भन्दाखेरि एकुरल र क्यास बेसिस अकाउन्टिङका डिफ्रेन्सका कुराहरू भए तपाईँले त्यो जान्नुपर्ने हुन्छ। अनि एडजस्टिङ इन्ट्री भनेको के हो यो कुरा जान्नुपर्छ होइन। अनि क्लोजिङ इन्ट्री, एडजस्टिङ इन्ट्री र क्लोजिङ इन्ट्री भनेको के हो पनि जान्नु पऱ्यो र न्युमेरिकल पनि जान्नु पऱ्यो ल। यसमा चाहिँ एडजस्टिङ इन्ट्री र क्लोजिङ इन्ट्रीका न्युमेरिकलहरू पनि इम्पोर्टेन्ट छन्। यसमा चाहिँ 2 मार्क्सको लागि यदि क्वेसन आयो भने, तर हामीलाई आएको चाहिँ छैन है न्युमेरिकल, प्राय गरेर यो च्याप्टरबाट न्युमेरिकल आएको छैन, आउँदाखेरि थ्योरी आउँछ। त्यही एकाउन्टिङ मैले के भने एडजस्टिङ इन्ट्री के हो, क्लोजिङ इन्ट्री के हो, एक्रुअल बेसिस अफ एकाउन्टिङ भनेको के हो, क्यास बेसिस अफ एकाउन्टिङ भनेको के हो, त्यो त माथि पनि पर्छ पढ्न चाहिँ सेकेन्ड च्याप्टरमा, तर यसमा छुट्टै एक्रुअल बेसिस भनेको कारणले यसमा 5 मार्क्सको क्वेसन आयो यदि भने चाहिँ यहाँबाट accounting accrual basis of accounting versus cash basis of accounting, यानि कि difference between accrual and cash basis of accounting भन्ने चाहिँ इम्पोर्टेन्ट छ। अब अर्को हेर्नु होला chapter 5 accounting for inventory and cost of goods sold भन्ने छ। यो accounting for inventory and cost of goods sold भनेको चाहिँ लिफो फिफो र वेटेड एभरेज, योबाट चाहिँ तपाईँलाई हरेक साल क्वेसन आउँछ, स्योर क्वेसन नै हो अलमोस्ट। अब यसमा थोरै एक दुईवटा प्याटर्नका क्वेसनहरू छन्, ती क्वेसनहरू हामीले लङ एन्सर क्वेसनका जस्तो 2000 80 साल, 81 साल, 82 सालमा सोधेका क्वेसनहरू सल्भ गर्दाखेरि सजिलैसँगले ती क्वेसनहरू हाम्रो कभर हुन्छ र कुनै कभर नहुने रहेछन् भने चाहिँ हामी त्यसलाई पनि ल्याउनेछौँ। तर ओभरअलमा हामीले दुई तिनवटा सालको क्वेसनहरू गर्दाखेरि चाहिँ प्याटर्नहरू रिपिट भएर चाहिँ क्वेसनहरू के हुन्छन् त भन्दाखेरि हाम्रो त्यहीँबाट पर्ने हुन्। अब नेक्स्ट भनेको चाहिँ अर्को, अब यहाँ मैले त्यति धेरै भनिनँ ल, 2 मार्क्समा क्वेसन आयो भने चाहिँ पेरियोडिक इन्भेन्टरी सिस्टम भनेको के हो होइन, कस्ट अफ गुड्स सोल्ड भनेको के हो, यिनै कुराहरू, इन्भेन्ट्री भ्यालुएसन भनेको के हो, पर्पेचुअल सिस्टम भनेको के हो, कहिलेकाहीँ पेरियोडिक र पर्पेचुअलको चाहिँ दुईवटा डिफ्रेन्स लेख भनेर यस्तै कुराहरू चाहिँ तपाईँलाई आउने गर्छ। अनि त्यस पछाडि इन्भेन्टरीका कुरा, इन्भेन्टरी का जुन भ्यालुएसनका कुराहरू, यी कुराहरू 2 मार्क्समा आउँछन्। यसबाट तपाईँलाई थ्योरी चाहिँ त्यति आउँदैन। यो accounting for inventory and cost of goods सोल्डबाट आउने भनेको न्युमेरिकल पार्ट नै हो, 10 मार्क्स अलमोस्ट स्योर नै हो ल, सबै सालमा तपाईँलाई आउने गर्छ। अनि अर्को भनेको के छ भन्नुहुन्छ भने chapter 6 accounting for cash and internal control भन्ने छ। यो accounting for cash and internal कन्ट्रोलबाट चाहिँ तपाईँको त्यो जुन हाम्रो ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट बनाउँथ्यौँ नि पहिला, त्यस्तै खालको क्वेसन आउँछ यहाँनिर चाहिँ, त्यो तपाईँले जान्नुपर्ने हुन्छ। Accounting for cash and internal कन्ट्रोलमा चाहिँ तपाईँले ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट 11-12मा बनाए जस्तै जस्तै हुन्छ, तर यसमा चाहिँ अलिकति फरक तरिकाले, जस्तो हामी 11-12मा चाहिँ हामी भर्टिकल फर्ममा गर्थ्यौँ, यहाँ चाहिँ होरिजेन्टल फर्ममा क्यास र ब्याङ्कको दुइटैलाई एडजस्ट गरेर बनाउनु पर्ने हुन्छ। त्यो प्याटर्न पनि हामीले सल्भ गरिसकेका छौँ, अगाडि तपाईँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ, हाम्रो प्लेलिस्टमा टन्नै छन्। त्यो प्लेलिस्टहरू अलि तल खोज्नुपर्ने हुन्छ, किनभने अरू अरू प्लेलिस्ट सेकेन्ड इयरहरूका प्लेलिस्टले गर्दाखेरि अलि तल पुगेका चाहिँ हुन सक्छन्, तर सबै नै छ है। हामीले त्यहाँ लाइभ क्लास गराएको भिडियोहरू सबै अपलोड गरेका थियौँ, त्यहाँनिर तपाईँले प्लेलिस्टमा गएर हेर्नुभयो भने मजाले भेट्न सक्नुहुन्छ। ती सबै नै छन्, हरेक च्याप्टरका सम्पूर्ण सोलुसनहरू नै छन्। अब त्यस पछाडि अर्को यहाँनिरबाट त्यही ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्टका कुराहरू भए, इन्टरनल कन्ट्रोल भनेको के हो भनेर कहिलेकाहीँ क्वेसन आउन सक्छ 2 मार्क्समा चाहिँ। अनि यति नै हो, यहाँबाट चाहिँ इन्टरनल कन्ट्रोल भनेको के हो नै आउने हो यहाँबाट ल। अब अर्को भनेको चाहिँ तपाईँको च्याप्टर 7 एकाउन्टिङ फर रिसिभेबल, यो चाहिँ तपाईँलाई रेयर न्युमेरिकल चाहिँ रेयर क्वेसन सोध्ने हो, अहिलेसम्म प्रायः त्यति धेरै सोधेको छैन। र एकाउन्टिङ फर रिसिभेबलमा क्वेसन न्युमेरिकल सोध्न सक्ने प्याटर्नको क्वेसन पनि छन्, हामी त्यसलाई पनि हेरौँला। र थ्योरी चाहिँ यहाँनिरबाट सोधिरहेको हामी पाउँछौँ। यसबाट थ्योरी सोद्धाखेरि चाहिँ एकाउन्टिङ फर रिसिभेबलमा चाहिँ यो एकाउन्ट रिसिभेबल र नोट्स रिसिभेबलको डिफ्रेन्सका कुराहरू भए, अनि त्यस पछाडि टाइप्स अफ रिसिभेबलका कुराहरू भए होइन, यो कुराहरू अलिकति बढी इम्पोर्टेन्ट छन् है त। एकाउन्टिङ रिसिभेबलका कुराहरू, एकाउन्ट रिसिभेबल र नोट्स रिसिभेबलका कुरा है, मैले भनिहालेँ एकाउन्ट रिसिभेबल र नोट रिसिभेबलको डिफ्रेन्सको रूपमा तपाईँलाई सोधिरहेको हुन्छ। र टाइप्स अफ रिसिभेबल चाहिँ यहाँबाट क्वेसन आइरहेको हुन्छ। तपाईँले त्यो रिसिभेबलसँग रिलेटेड रहेर चाहिँ थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट यसलाई हेर्ने च्याप्टर 7लाई। अब अर्को भनेको तपाईँले हेर्नुपर्ने भनेको च्याप्टर 8 छ। Chapter 8 accounting for liabilities and contingent liability, accounting for current liabilities and contingency भनेको छ। अब यो करेन्ट ल्याबिलिटिज एन्ड कन्टिन्जेन्सीमा चाहिँ what is contingent liability भनेर 2 मार्क्समा अलमोस्ट स्योर जस्तै क्वेसन हो। त्यहाँबाट क्वेसन आयो भने चाहिँ कन्टिन्जेन्ट ल्याबिलिटी भनेकै के हो भनेर आउँछ। कहिलेकाहीँ चाहिँ कन्टिन्जेन्ट ल्याबिलिटी र करेन्ट ल्याबिलिटिजको फरक के छ भनेर क्वेसन आइदिन्छ। कहिलेकाहीँ करेन्ट ल्याबिलिटी भनेको के हो मात्रै पनि भनेर क्वेसन आउँछ यहाँबाट त्यो। अनि एकाउन्ट पेएबल भनेको के हो, एकाउन्ट पेएबल र नोट्स पेएबलका कुराहरू चाहिँ तपाईँलाई डिफ्रेन्स 5मा पनि आउन सक्छ। डिफ्रेन्स बिट्विन अथवा write down the difference between account payable and note payable, यो च्याप्टर 8बाट चाहिँ 5 मार्क्समा क्वेसन आउँदाखेरि यही नै हो है त। अनि कन्टिन्जेन्ट ल्याबिलिटिजको कुरा भनिहालेँ मैले, एकाउन्ट पेएबल र नोट्स पेएबलको डिफ्रेन्स यहाँबाट तपाईँले त्यति हेर्दाखेरि पुग्छ। यो हामी च्याप्टर 8मा पुग्यौँ। अब च्याप्टर 9 हेर्नु त, accounting for long life assets। यसबाट तपाईँलाई हरेक सालमा चाहिँ अलमोस्ट 10 मार्क्सको क्वेसन सोध्ने गर्छ। कहिलेकाहीँ चाहिँ 5 मात्रै सोध्छ। त्यो 5 भनेको हाम्रो मेसिनरी एकाउन्ट बनाउने हो, प्लान्ट एकाउन्ट बनाउने, यिनै हुन् क्या। त्यो जुन डिप्रिसिएसनका कुरा छन् तिनै डिप्रिसिएसनका कुराहरू चाहिँ यहाँनिर आउँछन्। अब डिप्रिसिएसनका पनि 3-4वटा मेथड छन्, जस्तो स्ट्रेट लाइन मेथड भयो, डिमिनिसिङ मेथड भयो, अनि युनिट अफ एक्टिभिटी मेथड भन्छ र अर्को डिप्रिसिएसन फन्ड मेथड भन्छ। तीमध्येमा तपाईँलाई धेरै जसो क्वेसन सोध्ने भनेको डिमिनिसिङ र स्ट्रेट लाइन हो र कहिलेकाहीँ युनिट अफ एक्टिभिटी र यो जुन डिप्रिसिएसन फन्डको सोध्न सक्छ। र यदि सोध्यो भने तपाईँलाई योपालि सोध्न सक्ने चान्स चाहिँ डिप्रिसिएसन फन्डको छ है त। Depreciation fund investment account, depreciation account बनाउनु भनेर त्यहाँबाट सोध्न सक्छ यदि क्वेसन सोधेको खण्डमा। तर त्यो हामी सबै हेर्छौँ। मोडल क्वेसनको सोलुसन हेर्नु भएको छैन भने मोडल क्वेसनको सोलुसन पनि हामीले राखिदिएका छौँ, त्यो पनि हामी तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ।
अब त्यति भइसकिसकेपछि तपाईँले यहाँनिरबाट चाहिँ त्यही हो, जस्तो एकाउन्टिङ फर लङ लाइफ एसेट्समा अब थ्योरिटिकल, यो त न्युमेरिकल पोइन्ट अफ भ्यू भयो। अब थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट यहाँ भनेको चाहिँ what is long life assets, अनि त्यस पछाडि features of long life assets, अनि लङ लाइफ एसेट्समा पनि टेन्जिबल र इन्टेन्जिबल एसेट्सका कुराहरू, यसको डिफ्रेन्सका कुराहरू आउन सक्छन् होइन। अनि डिप्रिसिएसन एकदमै धेरै महत्त्वपूर्ण त डिप्रिसिएसन भन्ने चाहिँ तपाईँलाई थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट पनि आउँछ। डिप्रिसिएसन भनेको के हो, डिप्रिसिएसनका मेथडहरू लेख्नु भनेर पनि क्वेसन आइदिन सक्छ। अनि यहाँ क्यापिटल भर्सेस रेभिन्यू एक्सपेन्डिचर भनेको छ, क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू एक्सपेन्डिचर पनि आउँछ। अनि डिप्रिसिएसनको के हुन्छ त, इम्प्याक्ट कस्तो पर्छ त भन्ने कुरा पनि आउँछ ल। Impact of depreciation on profit measurement, profit मेजरमेन्टमा चाहिँ डिप्रिसिएसनको इम्प्याक्ट कस्तो हुन्छ, यो कुरा तपाईँले हेर्नु पर्यो। र अलिकति बढी इम्पोर्टेन्ट चाहिँ योपालिको लागि यो जुन डिप्रिसिएसनका कुराहरू होइन, अनि त्यस पछाडि यो डिप्रिसिएसन भनेको के हो र मेथड्स अफ डिप्रिसिएसनका कुरा होइन, अथवा टाइप्स अफ डिप्रिसिएसनका कुराहरू, अनि लङ लाइफ एसेट्स भनेको के हो त्यसका टाइप्सका कुराहरू र क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू एक्सपेन्डिचरको डिफ्रेन्स, त्यसलाई चाहिँ बढी फोकस गरेर हेर्ने। त्यो डिफ्रेन्सहरू यो हामीसँग तिन चारवटा डिफ्रेन्सहरू छन्, त्यो तिन चारवटा डिफ्रेन्समध्ये एउटा डिफ्रेन्स स्योर हो है त। जस्तो एकाउन्ट पेएबल एन्ड नोट पेएबलको कुरा भयो, अनि त्यस पछाडि अर्को भनेको चाहिँ हाम्रो के हुन्छ भन्नुहुन्छ भने अर्को करेन्ट ल्याबिलिटिज र अब त्यो त आउँदैन, करेन्ट ल्याबिलिटिजको कुरा नगरौँ अहिले। एकाउन्ट रिसिभेबल र नोट्स रिसिभेबल, एकाउन्ट पेएबल र नोट पेएबल, अनि क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू एक्सपेन्डिचर, यी मध्येबाट चाहिँ कुनै एउटा चाहिँ क्वेसन आउन सक्छ, अलिकति चान्स छ। अनि अर्को पनि डिफ्रेन्स छ तपाईँको लास्टमा एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट भन्नेमा चाहिँ horizontal versus vertical analysis भन्ने छ, त्यो पनि तपाईँलाई आउन सक्छ। यिनै डिफ्रेन्सहरू चार पाँचवटा डिफ्रेन्स छन्, ती डिफ्रेन्सबाट कुनै एउटा डिफ्रेन्स चाहिँ सोधिरहेकै हामी पाउँछौँ हरेक साल नै। र तपाईँले यसलाई तयारी गर्दा त्यही अनुसारले तयारी गर्नुपऱ्यो। एकाउन्टिङ फर लङ लाइफ एसेट्सबाट चाहिँ कुराहरू त्यो भयो। अब chapter 10 accounting for long term ल्याबिलिटिजबाट चाहिँ तपाईँलाई यहाँबाट 2 मार्क्सको न्युमेरिकल चाहिँ हामीलाई सोधिरहेको पाउँछौँ हामी। जस्तो एकाउन्टिङ फर लङ टर्म ल्याबिलिटिजमा चाहिँ लङ टर्म ल्याबिलिटी भनेको के हो होइन, डिबेन्चर बोन्ड भनेको के हो। कहिलेकाहीँ अब यहाँनिर write any two features of bond अथवा write any four features of debenture, यस्ता खालका कुराहरू आउँछन् है, यो कुरा पनि बुझ्ने। अनि journal entries for issue and retirement of debenture and bond, यो डिबेन्चर अथवा बोन्डको चाहिँ इस्युको कुराहरू र रिटायरमेन्टको कुराहरू चाहिँ एकदम धेरै क्वेसन आइरहेको छ, हरेक वर्ष आउँछ 2 मार्क्सको क्वेसन, यो तपाईँले हेर्नु पर्यो। अनि त्यस पछाडि थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ यहाँबाट एकदम धेरै महत्त्वपूर्ण भनेको लिजको कुरा हो है त। बोन्ड डिबेन्चर भनेको के हो, त्यसको फिचर्सहरू पनि क्वेसन आउन सक्छ 5 मार्क्समा, नर्मल क्वेसन हो यो, एकदम सजिलो क्वेसन हो, तपाईँले यो चाहिँ नहेरी पनि मिलाउन सक्नुहुन्छ। तर लिजको चाहिँ तपाईँले हेरेर जानु होला, लिजको क्वेसन आइसकेको पनि छ, 82मा पनि आएको छ। र यो लिज भनेका रिपिटेड प्याटर्नहरू हुन्। अब यो च्याप्टरबाट क्वेसनै आएन भने चाहिँ अलग कुरा हो, नत्र आउँदाखेरि चाहिँ त्यही लिजका कुराहरू आउनेछन्। अनि लिजको पनि डिफ्रेन्स छ है, त्यो पनि सम्झिने। अघि मैले डिफ्रेन्सको कुरा गर्दै गर्दा लिजको डिफ्रेन्स भन्न छुट्याएको छु, अपरेटिङ लिज र फाइनेन्सिङ लिज छ, त्यो पनि आउन सक्छ। अब योपालि लिजको बारेमा तपाईँको एउटा स्टेटमेन्ट दिएर त्यसलाई प्रुभ गर अथवा त्यस्तै टाइपको लिजको क्वेसन आएको थियो। अब चाहिँ तपाईँलाई यहाँबाट क्वेसन आयो भने लिजको अपरेटिङ लिज र फाइनेन्सिङ लिजको चाहिँ डिफ्रेन्स लेख भनेर पनि आउन सक्छ, यसलाई हाई प्रायोरिटीमा राखेर हेर्ने। अब नेक्स्ट भनेको चाहिँ accounting for share holders equity भन्ने छ। Accounting for share holders equity भन्ने च्याप्टर भनेको चाहिँ सेयरसँग रिलेटेड हुन्छ, सेयरसँग रिलेटेड कुरा भयो। कमन सेयर र प्रिफरेन्स सेयर, यो चाहिँ 2 मार्क्समा आउँछ। Difference between common share and preference share, what is share capital, अनि त्यसो यस्ता खालका कुराहरू हुन्छ। What is, अनि त्यस पछाडि सेयर होल्डर्स इक्विटी भनेको के हो, यो खालको कुराहरू आउँछन्। अनि यहाँनिरबाट चाहिँ तपाईँको सेयर होल्डर्स इक्विटीबाट चाहिँ तपाईँलाई 5 मार्क्सको क्वेसन एउटा खालको छ, त्यहाँनिर ब्यालेन्स सिटहरू दिएर बनाउने, डेभलप गर्ने, प्रोफर्मा ब्यालेन्स सिट बनाएर सल्भ गर्ने खालको क्वेसन छ, त्यो क्वेसन पनि हामी हेर्छौँ। त्यो अहिलेसम्म आउन चाहिँ आएको छैनन्, तर मोडल क्वेसनमा थियो जस्तो लागिरहेछ, सायद मोडल क्वेसनको थियो भने हामी त्यो मोडल क्वेसनको सल्भ गरेर हेर्छौँ, अथवा मोडल क्वेसनको सल्भ गरिसकेका छौँ हामीले, त्यता गएर हेर्दाखेरि पनि भयो। ल, त्यो एकदम राम्रो कन्सेप्ट हो यो। यसमा यदि क्वेसन आयो भने 5 मार्क्सको न्युमेरिकल आउन सक्ने चान्स चाहिँ त्यही सेयरबाट आउँछ, नत्र भने चाहिँ 2 मार्क्सको what is common share, what is preference share, अनि त्यस पछाडि रिटेन अर्निङ भनेको के हो, अथवा कमन सेयर र प्रिफरेन्स सेयरको डिफ्रेन्स लेख भनेर खालको भन्ने खालकै क्वेसनहरू आउने हुन्। अब chapter 12 basic financial statement, यो एकदम धेरै महत्त्वपूर्ण छ। अब योबाट तपाईँले महत्त्वपूर्ण छ भन्दै गर्दाखेरि 3 वर्ष, 2 वर्ष, 3 वर्ष, 2 वर्ष, 3 वर्षमा एकचोटि सोध्ने हो, सोध्न चाहिँ होइन। यहाँनिरबाट थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने थ्योरी पार्ट पनि आउन सक्छ। अब थ्योरिटिकल पार्टमा चाहिँ के आउन सक्छ त भन्दाखेरि यहाँनिर चाहिँ भनेको फाइनेन्सियल स्टेटमेन्ट भनेका के हुन्, त्यसका पर्पोज, टाइप्सका कुराहरू, रिलेसनसिपका कुराहरू र स्पेसली यहाँनिर चाहिँ तपाईँको एनएफआरएसका कुराहरू आउँछन् है त। Disclosure required for financial statement as per company act and NFRS भनेको छ। यसमा चाहिँ तपाईँको एनएफआरएसको कन्सेप्टलाई चाहिँ अलिकति बढी तपाईँले के गर्नुपर्ने हुन्छ त, फोकस गर्नुपर्ने हुन्छ। यहाँनिर एनएफआरएसको चाहिँ कुराहरू तपाईँलाई सोधिरहेको हुन्छ।
है। एनएफआरएसबाट चाहिँ क्वेसन सोध्छ। अब यति हेरेपछि अनि त्यस पछाडि न्युमेरिकल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ बेसिक फाइनेन्सियल स्टेटमेन्टबाट तपाईँले बनाउनु पर्ने भनेको त्यही एनएफआरएस अन्तर्गत नै रहेर चाहिँ तपाईँले cash flow method, cash flow स्टेटमेन्टहरू, अनि त्यस पछाडि इन्कम स्टेटमेन्ट, यो statement of profit and loss, statement of change in equity, change in equity त बनाउन पर्दैन, statement of profit and loss भनेको यो पिएल एकाउन्टको जस्तो इन्कम स्टेटमेन्ट भयो। त्यस पछाडि statement of financial position, balance sheet बनाउने, अनि त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको क्यास फ्लो स्टेटमेन्ट बनाउने, यस्तो खालको चाहिँ एनएफआरएसबाट बनाउने खालको क्वेसन आउन सक्छ लङ क्वेसनमा। र आएको छैन, धेरै भएको छ, 79मा आएको थियो क्यार, अब 80, 81, 82, सायद 83मा चाहिँ आउँछ कि भन्ने हिसाबले तपाईँले त्यसलाई पनि तयारी गर्ने। यो च्याप्टर 12 र च्याप्टर 13बाट दुईवटा मध्येमा एउटा क्वेसन आउने हो है। च्याप्टर 12 र च्याप्टर 13 मध्येबाट दुईवटा मध्येबाट एउटा क्वेसन चाहिँ यहाँनिरबाट पर्ने हो लङ क्वेसनमा। लङ क्वेसनमै आएन भने पनि तपाईँलाई के गर्छ त भन्दाखेरि सर्ट क्वेसनमा आउँछ, 10 मार्क्समा क्वेसन आउँछ। अब 10 मार्क्समा क्वेसन आउँदा यो च्याप्टरबाट त्यति आउँदैन, किनभने 10 मार्क्समा आउने भनेको क्यास फ्लो स्टेटमेन्टबाट मात्रै हो। यो च्याप्टरबाट 10 मार्क्समा त्यति धेरै सोध्दैन, सोधिहाल्यो भने 15 मार्क्समा सोध्छ, किनभने एकदम लामो हुन्छ क्या यसको कन्टेन्टहरू हामीले बनाउनु पर्ने। त्यस कारणले यसलाई चाहिँ 10 मार्क्समा सोध्दैन, बरु थ्योरी सोधिदिन्छ त्यसको सट्टामा। अदरवाइज तपाईँलाई न्युमेरिकलको लागि क्यास फ्लो स्टेटमेन्ट 15 मार्क्समा आउँछ। यदि क्यास फ्लो स्टेटमेन्ट 10 मार्क्समा आउने हो भने तपाईँको एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट भन्ने त्यो जुन रेसियोका कुराहरू छन् त्यसलाई 15 मार्क्समा हालिदिन सक्छ, जुन कुरा चाहिँ तपाईँले मोडल क्वेसनमा पनि छ र सँगसँगै 2078 सालको क्वेसनमा पनि छ। अब यो एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्टबाट 15 मार्क्सको आयो भने चाहिँ सर एक्स्ट्रा आउला, 15 मार्क्सको त अहिलेसम्म सोधेको छैन, 10को मात्रै होला भन्नुहुन्छ भने तपाईँले त्यसको लागि चिन्ता गर्नु पर्दैन। 2076को मोडल क्वेसन हेर्ने, त्यो मोडल क्वेसनमा जस्तो प्याटर्नको क्वेसन थियो त्यही प्याटर्नको क्वेसन 78मा गएर आएको छ। यसको मतलब के हो भने नि कुनै नयाँ क्वेसनहरू आउने छन् भने चाहिँ मोडल क्वेसनमा अथवा एकचोटि मात्रै क्वेसन आएका छन् भने त्यही प्याटर्नबाट अमाउन्ट मात्रै चेन्ज गरेर क्वेसन आउने हुन्। त्यस कारणले गर्दाखेरि कहाँ हो कहाँ त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ हुँदैन है त। यो कुरा पनि विचार गर्नु पर्यो। अब यति भएपछि हाम्रो क्यास फ्लो स्टेटमेन्टका कुरा भइहाल्यो। क्यास फ्लो स्टेटमेन्टमा चाहिँ अब हामीलाई डाइरेक्ट मेथडबाट नै सोध्ने गर्छ क्यास फ्लो स्टेटमेन्ट। र अर्को च्याप्टर 14 भनेको भ्यालु एडेड स्टेटमेन्ट, यो चाहिँ थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ र न्युमेरिकल पोइन्ट अफ भ्यूबाट चाहिँ 2 मार्क्समा हामीलाई हरेक साल सोधिरहेको हुन्छ। Calculate the value added, amount of value added भनेर सोधिरहेको हुन्छ 2 मार्क्समा। 2 मार्क्सको न्युमेरिकल स्योर हो। थ्योरिटिकल क्वेसनमा पनि यहाँ भ्यालु एडेडबाट चाहिँ क्वेसन आउने गर्छ। जस्तो भ्यालु एडेडमा चाहिँ भ्यालु एडेड भनेको के हो, भ्यालु एडेडको चाहिँ एडभान्टेजहरू के के छ, अनि त्यस पछाडि भ्यालु एडेडको जुन हाम्रो के छ एप्लिकेसन के हो, अथवा एप्लिकेसन भनेको चाहिँ कहाँ कहाँ प्रयोग हुन्छ त, भ्यालु एडेड कुन कुन ठाउँमा प्रयोग गर्न सकिन्छ भन्ने खालको कुराहरूलाई मिलाएर चाहिँ तपाईँलाई भ्यालु एडेड स्टेटमेन्टबाट क्वेसन आउँछ। र च्याप्टर 15, यो च्याप्टर 15 चाहिँ तपाईँलाई थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट पनि महत्त्वपूर्ण छ। न्युमेरिकलबाट हेर्नुहुन्छ भने त न्युमेरिकलबाट 10 मार्क्समा क्वेसन पक्का पक्की नै हो है त, लगभग पक्का पक्की हो। प्राय गरेर जहिले नै क्वेसन आएको हुन्छ। अब योपालि आएन भने चाहिँ अब तपाईँलाई त्यसबाट थ्योरिटिकल आउँछ ल, तर क्वेसन आउनुपर्ने चाहिँ हो, यसबाट च्याप्टरबाट क्वेसन आउनुपर्ने चाहिँ हो र आउँछ पनि है त। अब यति त भयो हाम्रो यो माथिका कोर्सहरू, कन्टेन्टका कुराहरू। अब हाम्रो पास्ट इयरमा चाहिँ कसरी क्वेसन सोधेको छ भन्दाखेरि मैले अब 2076को मोडल ल्याइनँ, किनभने अब त्यहाँदेखि गर्न थाल्यो भने हाम्रा 8-9वटा हुने भयो, 7-8वटा त हुने भयो पक्कै होइन। 76को मोडल क्वेसन भयो दुईवटा छन्, अनि 77 गर्दाखेरि 3वटा भयो, अनि त्यस पछाडि यो 5वटा गर्दाखेरि त 8वटा भयो। त्यस कारणले मैले 5वटा वर्षको डाटा लिएको छु। यही 5वटा वर्षको डाटाहरूलाई एनालाइसिस गरेर हामीले प्रिपेरेसन गऱ्यौँ। यी 5वटा वर्षकाहरूलाई चाहिँ हामीले मजाले सल्भ गऱ्यौँ र सल्भ गर्ने क्रममा चाहिँ यिनै 5वटा वर्षका डाटाहरूसँग मिलेर अथवा रिलेटेड भएर मोडल क्वेसनहरू छन्। ती मोडल क्वेसनहरू, स्याम्पल मोडल क्वेसन अथवा मोडल क्वेसनहरूमा भएका ती थ्योरिटिकल पोइन्ट अफ भ्यूका अथवा थ्योरिटिकल पार्टका क्वेसनहरू पनि हेर्ने र न्युमेरिकल पनि सल्भ गर्ने, प्र्याक्टिस गर्ने। यति गर्नुभयो भने तपाईँले सजिलैसँगले एकाउन्ट सब्जेक्ट चाहिँ कटाउन सक्नुहुन्छ है। अब हेर्ने त पास्ट इयर ट्रेन्ड भनेर मैले 2078बाट सुरु गरेँ। 78मा हामीलाई कति कति मार्क्सको क्वेसन सोधेको थियो त हरेक च्याप्टरबाट भन्नुहुन्छ भने अब म एकैचोटि एनालाइसिस गरिदिन्छु ल। 5वटा इयरको यो 78देखि 82सम्मका छन्, एकैचोटि देखियो पनि यहाँ कन्टेन्ट र म फर्स्ट च्याप्टरमा कति कति सोधेको रहेछ यसरी तपाईँलाई म अगाडि बढाउँछु। जस्तो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ च्याप्टर 1बाट हेर्नु त, च्याप्टर 1बाट हेर्ने हो भने फर्स्ट 78 सालमा 10 मार्क्सको आएको छ, त्यस पछाडि 79मा 15 17 मार्क्सको आएको छ, 80मा 17, 81मा पनि 17 र 82मा चाहिँ 9 मार्क्सको आएको छ। यसको मतलब तपाईँलाई यहाँनिरबाट चाहिँ एउटा 10 मार्क्सको क्वेसन अथवा एउटा 15 मार्क्समा चाहिँ कहिले 8को आउँछ, कहिले 7को गरेर मिक्स गरेर आउँछ, अथवा कहिलेकाहीँ चाहिँ डाइरेक्ट 15 मार्क्सको पनि क्वेसन आउँछ। अब त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो ल। यसबाट तपाईँले जे होस् कम्तीमा पनि तपाईँले यहाँनिरबाट 10 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ च्याप्टर 1, त्यही भएर नछोड्ने।
थ्योरिटिकलै पढ्ने साथीहरूले मात्रै पनि यो छोड्नु भएन। अब न्युमेरिकल मात्रै पढेर पास मात्रै हुने साथीहरूको लागि न्युमेरिकलै मात्रै पढेर पास हुन्छु भन्न पनि सक्नुभयो। थ्योरिटिकलै पढेर पास हुन्छु भन्ने साथीहरूले पनि थ्योरिटिकल मात्रै पढेर पनि पास हुन सक्नुहुन्छ। तर त्यसको लागि पनि तपाईँले दुवै साथीहरूले चाहिँ के गर्ने भन्दाखेरि ब्रिफ एन्सर क्वेसन चाहिँ नछोड्ने। ब्रिफ एन्सर क्वेसनमा तपाईँको 5वटा थ्योरी 5वटा न्युमेरिकल अथवा 6वटा थ्योरी 4वटा न्युमेरिकल गरेर सोध्छ। त्यो तपाईँले 20मा चाहिँ तपाईँको 15सम्म ल्याउन सक्यो भने त्यसले धेरै ठुलो हेल्प गर्छ है। त्यस कारणले ब्रिफ एन्सर क्वेसनको हामी वान सर्ट सोल्युसन भिडियो ल्याउँछौँ। त्यो वान सर्टमा चाहिँ सबै नै हामीले राखिदिन्छौँ। जस्तो न्युमेरिकल क्वेसनहरूका चाहिँ सबै त्यहाँनिर आउन सक्ने कन्टेन्ट राखिदिन्छौँ। अब थ्योरिटिकलको त तपाईँले अघि मैले यहीँनिर पनि भनिसकेँ माथि इम्पोर्टेन्ट इम्पोर्टेन्ट छन् है भनेका कुराहरू हेर्ने र आफूलाई लागेका पनि केही इम्पोर्टेन्टहरू हेर्ने। त्यति गाह्रो क्वेसन आउँदैन। यो नेपाली र इङ्ग्लिस भन्ने हुँदैन, यसमा चाहिँ इङ्ग्लिस मिडियमबाटै क्वेसन सोध्छ। अनि त्यो भएको कारणले अब नेपालीमा चाहिँ त्यो माथिको कन्टेन्ट चाहिँ नेपालीमा सोध्ला, जस्तो थ्योरिटिकल पार्ट हुन्छ नि त्यसलाई चाहिँ नेपालीमा सोध्ला, तर अरू चाहिँ भनेको इङ्ग्लिसमा नै सोध्ने गर्छ म्याक्सिमम् क्वेसनहरू जस्तो है। न्युमेरिकलको चाहिँ इङ्ग्लिसमै सोध्ने गर्छ, त्यस कारणले त्यस्तो धेरै गाह्रो हुँदैन। अब यति भन्दै गर्दाखेरि तपाईँको च्याप्टर 1 को कुरा गऱ्यौँ। अब च्याप्टर 2 हेर्नुहुन्छ भने हेर्नु त च्याप्टर 2बाट त्यति धेरै सोध्दैन, मैले भनिसकेको थिएँ। र यो तपाईँको 78मा चाहिँ 5 मार्क्सको र 2 मार्क्सको गरेर 7 मार्क्सको सोधेछ, नत्र भने चाहिँ तपाईँलाई 2-2 मार्क्सका मात्रै सोधेको छ र 82मा आउँदाखेरि चाहिँ 4 मार्क्सको क्वेसन सोधेको रहेछ। यसको मतलब च्याप्टर 2बाट चाहिँ तपाईँले 2 मार्क्सदेखि 5 मार्क्सको तयारी गर्ने। च्याप्टर 2मा तयारी गर्ने भनेको तपाईँले एकाउन्टिङ स्ट्यान्डर्ड है, एकाउन्टिङ स्ट्यान्डर्डलाई चाहिँ 5 मार्क्सको लागि हेर्नुहोला र एकाउन्टिङ स्ट्यान्डर्डको कुराहरू र इथिक्स इन एकाउन्टिङलाई चाहिँ 5 मार्क्समा हेर्नुभयो भने यहाँबाट पुग्छ। अनि 2 मार्क्सको लागि त भइहाल्यो business entity concept, monetary concept, going concern concept, यो जुन कन्सेप्टहरू छन् र ग्यापको कुरा छ, यति हेर्नुभयो भने तपाईँको पुग्छ। अनि एकाउन्टिङ स्ट्यान्डर्ड भनेको के हो कहिलेकाहीँ 2 मार्क्समा पनि सोधिदिन सक्छ, यति नै हो। अब त्यस पछाडि च्याप्टर 3मा जानुभयो भने चाहिँ तपाईँले यहाँनिर भेट्न सक्नुहुन्छ हरेक साल 15 मार्क्सको क्वेसन काहीँ पनि छुटेको छैन। 15 15 15 15 15, यसको मतलब तपाईँको 15 मार्क्स स्योर हो। त्योदेखि बाहेक पनि तपाईँलाई यहाँनिर हेर्नु त 2082 सालको क्वेसन हेर्नुहोस् त, 82मा कति आएको छ? 15 8ले 23, 23 2ले 25 2ले 27 मार्क्सको त यहाँनिरबाट आएको रहेछ। अझै तपाईँको 81मा हेर्नुहुन्छ भने त 25 25 र 6ले कति भयो त? 31 मार्क्सको क्वेसन आएको छ। भनेको एकदम धेरै ठुलो उयो हो क्या यो भनेको तपाईँको पास हुने आधी मार्क्स चाहिँ यहाँबाट आउँछ। 35मा आधी भनेको कति हो त? 17.5 हो। 17.5 त कम्तीमा आउने भयो नि त। 15 र एउटा 2 मात्रै आयो भने पनि यहाँ त दुईवटा 2 आइरहेको छ भनेपछि 15 र एउटा 2 मात्रै आयो भने पनि तपाईँको पास हुने मार्क्सको आधी मार्क्स हो। फेरि यहाँबाट गाह्रो क्वेसन हुँदैन नि त, जर्नल इन्ट्रीका कुराहरू, लेजरका कुराहरू होइन, त्यस पछाडि अर्को भनेको एकाउन्ट बनाउने, टी एकाउन्टहरू बनाउने कुराहरू, अनि त्यस पछाडि तपाईँको क्यास बुक बनाउने, क्यास बुक भनेको चाहिँ ट्रिपल कोलम क्यास बुक आउँछ, ट्रिपल कोलम क्यास बुक बनाउने, ट्रायल ब्यालेन्स बनाउने, यी कुराहरू त एकदम नर्मल कुरा हुन् नि त। त्यस कारणले गर्दाखेरि एकदम धेरै सजिलो च्याप्टर सँगसँगै एकदम धेरै वेटी च्याप्टर पनि हो। त्यस कारणले च्याप्टर 3 कसैले तयारी गर्दै हुन्छ, न्युमेरिकल तयारी गरेर पास हुने चाहँदै हुन्छ भने च्याप्टर 3 विशेष फोकस गर्ने। च्याप्टर 3लाई विशेष फोकस गर्यो भने हाम्रो सजिलैसँगले यहाँबाट पास हुने चान्स हुन्छ। अब यति च्याप्टर 3लाई विशेष फोकस गरेर तपाईँ ब्रिफ एन्सर क्वेसन गर्नुभयो र एउटा यो च्याप्टर 1लाई हेर्नुभयो भने तपाईँको पास हुने चान्स भनेको लगभग 80% हुन्छ, 80% पास हुने चान्स हुन्छ। अनि अरू कुनै न कुनै त गर्नु होला नि त, सजिलो छन्। जस्तो तपाईँको च्याप्टर 3 पछाडि तपाईँ एकैचोटि च्याप्टर 5मा जानुभयो भने च्याप्टर 5 भनेको त्यो लिफो फिफोको कुरा छन्, यो लिफो फिफो पनि एकदम सजिलो छ। च्याप्टर 6मा यो 5 मार्क्स जहिले आउँछ त्यो ब्याङ्क रिकन्सिलेसन, त्यो पनि सजिलो छ। यसरी तपाईँले हेर्दै हेर्दै जाँदाखेरि त सबै नै सजिला लाग्छन् क्या, एकाउन्टमा चाहिँ गाह्रो भन्ने छैन। यति कुरा चाहिँ बुझौँ। अब च्याप्टर 4मा हेर्नु होला, च्याप्टर 4मा त्यति सोधेको छैन, यो त कुनै सालमै सोधेको रहेन रहेछ। तर यदि क्वेसन सोध्छ भने च्याप्टर 4बाट चाहिँ एडजस्टिङ इन्ट्री भनेको के हो, क्लोजिङ इन्ट्री भनेको के हो, एकर्ड इन्कम भनेको के हो, एकर्ड एक्सपेन्सेस भनेको के हो भनेर चाहिँ तपाईँलाई क्वेसन सोध्न सक्छ च्याप्टर 4बाट 2 मार्क्समा। र 5 मार्क्समा सोध्यो भने चाहिँ क्यास बेसिस अफ एकाउन्टिङ र एकुरल बेसिस अफ एकाउन्टिङको डिफ्रेन्स लेख्नु भनेर सोधिन सक्छ यो च्याप्टर 4बाट, त्यो तयारी गर्दा पुग्छ। र क्लोजिङ इन्ट्री र ओपनिङ इन्ट्रीका 2 मार्क्सका न्युमेरिकललाई पनि हेर्नुपर्ने हुन्छ, त्यो सजिला छन्, त्यो हामी हेरौँला। अब नेक्स्ट भनेको च्याप्टर 5, च्याप्टर 5बाट मैले भनिहालेँ 10 मार्क्सको क्वेसन स्योर हो। च्याप्टर 5 भनेको चाहिँ यो periodic inventory system, perpetual inventory system, inventory error भनेको के हो भनेर 2 मार्क्समा सोध्छ थ्योरी। र न्युमेरिकल सोद्धाखेरि चाहिँ तपाईँलाई त्यही लिफो फिफो वेटेड एभरेजबाट फाइन्ड गर्ने होइन, इन्कम स्टेटमेन्ट बनाउने, यिनै खालका क्वेसनहरू सोध्छन्। यो प्याटर्न एउटै खालको रिपिटेड प्याटर्नबाट आउने हो। च्याप्टर 6, च्याप्टर 6को पनि त्यही हो, रिपिटेड प्याटर्नबाट क्वेसन आउँछ। त्यो रिपिटेड प्याटर्न भनेको चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रो Bank reconciliation statement. अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको तपाईँले कुरा गर्दै गर्दाखेरि के कुरा चाहिँ बुझ्नुपर्छ भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट नर्मल फर्मेटमा हामीलाई सधैँ क्वेसन आइरहेको छ। कहिलेकाहीँ उल्टोबाट गर्ने खालको, जस्तो तलपट्टिको एडजस्टेड ब्यालेन्स दिएर चाहिँ माथिपट्टिका भ्यालुहरू निकाल्ने खालको क्वेसन इम्पोर्टेन्ट हुनसक्छ है त। कहिलेकाहीँ त्यसरी झुक्याएर दिन सक्छ। त्यो झुक्याएर दियो भने पनि तपाईँहरूले चिन्ता लिनु पर्दैन, हामी त्यसलाई पनि सल्भ गरेर ल्याउनेछौँ। अनि त्यस पछाडि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको कुरा चाहिँ च्याप्टर 6मा छ। अब यसमा तपाईँलाई 2 मार्क्समा सोध्यो भने चाहिँ इन्टरनल कन्ट्रोल भनेको के हो, त्यसको इम्पोर्टेन्सहरू के के छन्, यो कुराहरू चाहिँ 2 मार्क्समा सोध्छ है त। Important what is internal control भनेर सोधिन सक्छ। अनि त्यस पछाडि what is तपाईँको यसको इम्पोर्टेन्स के छ त, what are the importance of internal control अथवा write any four importance of internal control in business भनेर सोधिन्छ। अनि अर्को भनेको चाहिँ तपाईँको एनएसएफ चेक होइन, deposit in transit, outstanding cheque भनेको यो कन्सेप्टहरू तपाईँले त्यहाँनिर लगाउनु पर्ने हुन्छ 5 मार्क्सको न्युमेरिकल गर्दा। त्यो न्युमेरिकलको यसले कतिको कन्सेप्ट बुझेको छ, इएफटी पेमेन्टहरू होइन, यस्ता खालका कुराहरू पनि इएफटी पेमेन्ट, एनएसएफ चेक, अनि त्यस पछाडि deposit in transit, outstanding cheque भनेको के हो भनेर कन्सेप्ट पनि सोधिन सक्छ। यति नै हो तपाईँको च्याप्टर 6। 7, च्याप्टर 7 भनेको मैले कुरा गरिहालेँ। च्याप्टर 7बाट चाहिँ meaning of 2/10 net 30 भन्ने कुराहरू होइन, डेफिनेसनका कुराहरू, डेफिनेसनमा चाहिँ एकाउन्ट रिसिभेबल के हो, नोट रिसिभेबल के हो, टाइप्स अफ रिसिभेबल के के हुन्, यस्ता खालको कुरा आउँछ। र तपाईँको 5 मार्क्समा यदि क्वेसन आयो भने चाहिँ account receivable, what is account receivable वा explain the types of account receivable भन्ने एउटा कुरा भयो। र अर्को भनेको चाहिँ एकाउन्ट रिसिभेबल र नोट रिसिभेबलको डिफ्रेन्स, यो डिफ्रेन्सहरू चाहिँ हेर्नुपर्छ ल। ल त्यस पछाडि नेक्स्ट भनेको तपाईँको च्याप्टर 8, च्याप्टर 8बाट चाहिँ 2 मार्क्सको क्वेसन आउँछ र एउटा थ्योरी एउटा न्युमेरिकल। कहिलेकाहीँ थ्योरी आयो आएन भने चाहिँ तपाईँले न्युमेरिकल मात्रै गर्नुपर्छ यो च्याप्टर 8बाट। र थ्योरी आयो भने चाहिँ 5 मार्क्समा पनि आउन सक्छ एकाउन्ट पेएबल र नोट पेएबलको डिफ्रेन्स। र 2 मार्क्समा आउने भनेको चाहिँ वारेन्टी भनेको के हो, कन्टिन्जेन्ट ल्याबिलिटी भनेको के हो, करेन्ट ल्याबिलिटी भनेको के हो, यो नै मात्रै छ च्याप्टर 8को लागि। अब 9 भनेको डिप्रिसिएसन, डिप्रिसिएसनको कुरा मैले गरिहालेँ। कहिलेकाहीँ डिप्रिसिएसनबाट चाहिँ 15 मार्क्सको क्वेसनसम्म आउँछ। यहाँ 15 मार्क्स, यहाँ पनि 15 मार्क्स, यहाँ 9बाट 5 मार्क्स, यहाँ 10 मार्क्स, यहाँ 10 मार्क्स। जे होस् तपाईँले यहाँबाट कम्तीमा पनि 5देखि 7 मार्क्सको चाहिँ क्वेसन कम्तीमा पाउनुहुन्छ भने म्याक्सिमम् तपाईँलाई 15 मार्क्सको क्वेसन आउने गर्छ। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि डिप्रिसिएसनका कुरा भए एउटा, अर्को भनेको what is depreciation, reason for depreciating long life assets. यो लङ लाइफ एसेट्सलाई डिप्रिसिएट गर्नुको रिजन के हो, यसले प्रोफिटमा कस्तो इम्प्याक्ट पार्छ, यो कुरा भयो। अर्को भनेको डिप्रिसिएसन फन्ड मेथड छ, त्यो डिप्रिसिएसन फन्ड मेथडको क्वेसन आउन सक्छ है। यो पालिलाई तपाईँलाई 5 मार्क्सको क्वेसन आउँदाखेरि depreciation fund method provides यो sufficient fund in the time of replacement of fix assets भनेर क्वेसन आउन सक्छ। त्यसलाई एक्सप्लेन गर भनेर चाहिँ तपाईँलाई आउन सक्छ, यो इम्पोर्टेन्ट छ। अनि अर्को भनेको चाहिँ क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू एक्सपेन्डिचर, यसलाई पनि तपाईँले हेर्नुपर्ने हुन्छ। डिफ्रेन्स चाहिँ 4वटा कि 5वटा छन्, तिनै 4-5वटा डिफ्रेन्सबाट क्वेसन आउँछ। यो पनि सक्यो। अब च्याप्टर 10बाट 2 मार्क्स भनेको छ। यो च्याप्टर 10बाट 2 मार्क्स भनेको चाहिँ त्यही कुरा भइहाले, जस्तो बोन्ड भनेको के हो, बोन्डका फिचरहरू लेख्ने भन्ने कुरा तपाईँको 2 मार्क्समा आउँछ होइन, explain any 2 features of bond भनेर। अनि त्यस पछाडि लिजको कुरा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। लिजको कुरा चाहिँ तपाईँलाई 2082 सालमा पनि सोधिसकेको छ 10 मार्क्समा। र तपाईँलाई यसपालिको लागि चाहिँ 5 मार्क्सको लागि इम्पोर्टेन्ट लिजबाट चाहिँ अपरेटिङ लिज र फाइनेन्सिङ लिजको डिफ्रेन्स भनेर आउन सक्छ है त। यो कुरालाई ख्याल गर्ने। च्याप्टर 10 पनि गाह्रो छैन। च्याप्टर 11बाट मैले भनिहालेँ, एउटा लङ के अरे न्युमेरिकल क्वेसन आयो भने त्यही आउँछ, त्यो हाम्रो सेयर होल्डर्स इक्विटीसँग रिलेटेड भएर पार्सियल ब्यालेन्स सिट बनाउने, अथवा तपाईँलाई यहाँनिरबाट आउने भनेको चाहिँ ट्रेजरी स्टक भनेको के हो, त्यसका फिचरहरू, स्टक स्प्लिटका कुराहरू होइन, अनि त्यस पछाडि क्यास एन्ड स्टक डिभिडेन्डका कुराहरू, अनि त्यस पछाडि कमन सेयर, कमन इक्विटी र कमन सेयर र प्रिफरेन्स सेयरका डिफ्रेन्सका कुराहरू अथवा त्यसका कन्सेप्टका कुराहरू, यिनै कुराहरू चाहिँ च्याप्टर 11बाट आउँछ। च्याप्टर 12 फाइनेन्सियल स्टेटमेन्ट भइहाल्यो। फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ अब के पर्यो त यसमा, फाइनेन्सियल स्टेटमेन्ट, बेसिक फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ तपाईँको एनएफआरएसका कुराहरू होइन, च्याप्टर 12बाट चाहिँ एनएफआरएसका कुराहरू, अनि त्यसपछि disclosure required for financial statement under NFRS, यो चाहिँ इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट तपाईँलाई आउन सक्छ। यो चाहिँ 10 मार्क्समा आउँछ है, disclosure required for financial statement under NFRS, यो क्वेसन इम्पोर्टेन्ट छ। र तपाईँको च्याप्टर 13बाट चाहिँ न्युमेरिकल क्वेसन आउँछ। यसबाट तपाईँलाई सायदै थ्योरी क्वेसन आउँदैन, आइहाल्यो भने क्यास फ्लो स्टेटमेन्ट भनेको के हो, यसका अब्जेक्टिभ के हुन्, यस्तै खालको क्वेसन आउँछ, तर आउँदैन है। यो चाहिँ तपाईँलाई यहाँबाट आउने भनेको चाहिँ कि त 10 मार्क्समा कि त 15 मार्क्समा न्युमेरिकल हो, स्योर क्वेसन हो यहाँबाट। अनि 14 भनेको तपाईँको 2 मार्क्सको क्वेसन आइरहेको छ हरेक वर्ष। 2 मार्क्सको चाहिँ के आउँछ त भन्दाखेरि अमाउन्ट अफ भ्यालु एडेड निकाल्ने आउँछ, एकदम नर्मल खालको अमाउन्ट अफ भ्यालु एडेड निकाल्ने आउँछ। कहिलेकाहीँ चाहिँ थ्योरी आउँछ क्या, अमाउन्ट अफ भ्यालु एडेडबाट चाहिँ अथवा यो भ्यालु एडेड स्टेटमेन्टबाट थ्योरी आउँछ।
भ्यालु एडेड स्टेटमेन्टबाट आउँदा थ्योरी आउँदाखेरि भनेको चाहिँ त्यो भने त्यसको एप्लिकेसनहरू कहाँ कहाँ चाहिँ युज गर्न सकिन्छ भ्यालु एडेड स्टेटमेन्टलाई, अनि त्यसका एडभान्टेजहरू के के छन् भ्यालु एडेड स्टेटमेन्टका, यिनै कुराहरू चाहिँ तपाईँको आउने गर्छन् भ्यालु एडेड स्टेटमेन्टबाट। 5 मार्क्स सम्मको थ्योरी आउन सक्छ। अनि च्याप्टर 14को कुरा भएपछि 15 एकदम धेरै महत्त्वपूर्ण, यो चाहिँ थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट पनि महत्त्वपूर्ण र यतापट्टि न्युमेरिकल पोइन्ट अफ भ्यूबाट पनि महत्त्वपूर्ण। न्युमेरिकलको लागि त 10 अथवा 15 मार्क्सको क्वेसन आउने हो। अब 10 मार्क्सको क्वेसन आइरहेको छ अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि, र मलाई चाहिँ जहाँसम्म लाग्छ 15 मार्क्सको क्वेसन हालिदिन्छ कि योपालि चाहिँ यहाँबाट भन्ने जस्तो लाग्छ है। 15 मार्क्सको यहाँनिरबाट हालिदियो भने क्यास फ्लोबाट तपाईँलाई 10 मार्क्सको क्वेसन आउँछ। यताको यो च्याप्टर 3 चाहिँ यो च्याप्टर 3लाई कन्सटेन्ट नै राख्छ होला योपालि पनि मेरो विचारमा। च्याप्टर 3बाट त्यही हामीलाई प्रिभियस इयरमा जस्तो प्याटर्नको क्वेसन आउँथ्यो त्यही प्याटर्नको आउला, एडजस्टेड ट्रायल ब्यालेन्सवाला आउला है। त्यो पनि तपाईँले एडजस्टेड ट्रायल ब्यालेन्सवाला बनाउनेवाला चाहिँ आउन सक्छ, त्यो इम्पोर्टेन्ट छ। अनि च्याप्टर 15बाट यसपालि चाहिँ 15 मार्क्सको क्वेसन यदि रेसियोबाट आइदिने हो भने च्याप्टर 13लाई चाहिँ फेरि झ्याप्पै के हुन्छ 10 मार्क्सको मात्रै क्वेसन आउँछ। यो दुईटाबाट एउटा आउन सक्छ। र अर्को पनि फेरि यति भन्दै गर्दाखेरि अर्को महत्त्वपूर्ण के छ भन्दाखेरि 2-3 वर्ष भइसक्यो हाम्रो यो च्याप्टर 12बाट चाहिँ क्वेसन नआएको। च्याप्टर 12बाट क्वेसन नआएको भनेको मतलब यो एनएफआरएसबाट बनाउने जुन छन् हाम्रा यो इन्कम स्टेटमेन्टका कुराहरू, अनि त्यस पछाडि statement of financial position, balance सिटको कुराहरू, क्यास फ्लो स्टेटमेन्टका कुराहरू, त्यो पनि आइदिन सक्छ। तर मलाई जहाँसम्म लाग्छ यो च्याप्टर 12बाट चाहिँ तपाईँलाई योपालि 10 मार्क्सको थ्योरी आउँछ, त्यो चाहिँ disclosure required for financial statement under NFRS भन्ने नै अलिकति बढी इम्पोर्टेन्ट छ है यहाँनिरबाट आउँदाखेरि। अनि त्यस पछाडि अब अर्को च्याप्टर 15बाट तपाईँलाई आउने भनेको चाहिँ थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट चाहिँ what is financial statement analysis, explain its objective, यो भनेर तपाईँलाई क्वेसन आउन सक्छ। अथवा इम्पोर्टेन्स, निड, अब्जेक्टिभ, यो इम्पोर्टेन्ट छ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको। अब types of financial statement analysis भनौँ भने चाहिँ तपाईँको भर्टिकल र होरिजेन्टल एनालाइसिस भन्ने छ हो। Explain between horizontal and vertical analysis अथवा डिफ्रेन्स बिट्विन भनेर सोध्छ। यो डिफ्रेन्स बिट्विन सोध्यो भने 5 मार्क्सको हामीले त्यसलाई तयारी गर्ने हो। अनि अरू भनेका चाहिँ जस्ता अब रेसियोका कुराहरू, कहिलेकाहीँ चाहिँ रेसियोका कुराहरू पनि सोधिन्छ, तर रेसियो चाहिँ न्युमेरिकल आउने भएको कारणले सायदै रेसियोबाट नसोध्ला भन्ने कुरा हो। तर सोध्यो भने चाहिँ के सोध्छ भन्दाखेरि what is ratio analysis, explain the limitation and importance of ratio analysis भनेर चाहिँ तपाईँलाई सोध्ने हो यहाँनिरबाट है त। यति नै हो यहाँनिर आउने कुराहरू भनेका चाहिँ यसरी तपाईँहरूलाई क्वेसनहरू आउने गर्छ र एकदम धेरै इम्पोर्टेन्ट। अब तपाईँहरूले पास हुनको लागि पढ्ने है त। अब पास हुनको लागि पढ्ने चाहिँ यहाँनिर म भनिदिन्छु। जस्तो हामीले के के पढ्ने त, जस्तो तपाईँको अब कुन बेसको हुनुहुन्छ तपाईँ है, जस्तो न्युमेरिकल बेसको हुनुहुन्छ कि थ्योरिटिकल बेसको हुनुहुन्छ, त्यो तपाईँले पहिला आफूलाई आइडेन्टिफाई गर्ने। म दुइटैको भनिदिन्छु, त्यस कारणले गर्दा पहिला आफूलाई चिन्ने, म चाहिँ केमा क्यापेबल छु, मैले चाहिँ के गर्न सक्छु भन्ने कुरा बुझ्ने। त्यो गरेपछि अनि तपाईँले जुन तयारी गर्दा पनि हुन्छ। जस्तो अब दुइटै तयारी गर्ने, हाई स्कोर ल्याउने भने त अझै बेस्ट भइहाल्यो, म त बेस्ट विसेस भन्छु। र हामीले सबै सल्भ गराइसकेका छौँ, त्यो हेर्ने अथवा हामी फेरि पनि गराउँदैछौँ, त्यो गराएको पनि तपाईँहरूले यसो लास्ट मिनट रिभिजनको रूपमा हेर्ने, त्यो गर्नुहोला र राम्रो तयारी गर्नुहोला, राम्रो इक्जाममा मार्क्स ल्याउनुहोला। र अब पास हुन चाहने साथीहरूको लागि पनि हामीसँग छन् सोलुसनका जस्ता सूत्रहरू छन्। जस्तो यहाँनिर इम्पोर्टेन्ट न्युमेरिकल, अब न्युमेरिकल साथीहरू, न्युमेरिकल गर्ने साथीहरूलाई सबैभन्दा सुरुमा म च्याप्टर 3लाई रिकमेन्ड गर्छु। च्याप्टर 3 भनेको हाम्रो 17 मार्क्सको क्वेसन चाहिँ फिक्स्ड क्वेसन हो। थ्योरी पनि आएर आयो भने तपाईँको 25सम्म पुग्छ, तर त्यति धेरै ठुलो आशा पनि नगरौँ, 17 मार्क्स चाहिँ पक्का पक्की हो, 17 देखि 19 मार्क्स। त्यस पछाडि तपाईँ च्याप्टर 5मा जाने है। च्याप्टर 5मा किन जाने भन्दाखेरि सजिलो पनि छ, सजिलो पनि हेर्नु पऱ्यो नि त हामीले, सजिलो पनि हेर्ने हो भने च्याप्टर 5मा जाने। च्याप्टर 5बाट तपाईँलाई 10 मार्क्सको क्वेसन आउँछ, ठिक छ। च्याप्टर 5बाट 10 मार्क्सको क्वेसन आउँछ। 17 र 10 चाहिँ 27 भयो, 27 त भइसक्यो है। अब च्याप्टर 6बाट यो जुन तपाईँको हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेका छौँ, त्यो ब्याङ्क रिकन्सिलिएसनबाट क्वेसन आउने हो। यो पनि तपाईँलाई सजिलो लाग्छ भने यसलाई पनि तपाईँले अगाडि बढाउनुपर्छ च्याप्टर 6। त्यस पछाडि च्याप्टर 9 डिप्रिसिएसनको कुरा छ। च्याप्टर 9 डिप्रिसिएसन पनि हेर्नु पर्यो। यो गर्दाखेरि यो 5 5 10 मार्क्स भयो। अनि डिप्रिसिएसनबाट त तपाईँलाई फिक्स नै हो, डिप्रिसिएसन अथवा त्यो लिजबाट मध्येमा अपरेटिङ फाइनेन्सियल लिज अथवा त्यो लिजको इन्फर्मेसन, लिजको क्वेसनबाट चाहिँ तपाईँलाई त्यहाँबाट एउटा थ्योरी क्वेसन पनि फिक्स हो। भनेपछि त्यहाँबाट तपाईँले 15 मार्क्स एक्सपेक्ट गर्ने, यो दुईवटा च्याप्टरबाट 15 मार्क्स, अनि यहाँबाट 5 10 मार्क्स 25 मार्क्स भयो, यसबाट 15 17 मार्क्स भनेको 42 मार्क्स भयो। अब यति गरेपछि के गर्ने त? स्किप गरिदिने हो, गरिदिने। यति गरेपछि अरू तपाईँले भ्याउनु भएन भने पनि त्यसलाई स्किप गरिदिने। अब कहाँ जाने भन्दाखेरि तपाईँ ब्रिफ एन्सर क्वेसनमा जाने। ब्रिफ एन्सर क्वेसन चाहिँ तपाईँले पास्ट इयरमा सोधेका अनि सोध्न सक्ने सम्भावित, अघि हामीले यहाँनिर भनिरहेका त्यो यहाँ हामीले basic understanding of financial statement एनालाइसिसमा के के पढ्ने भनेर भन्यौँ नि, फेरि कन्सेप्चुअल फाइनेन्समा के के छन् यो इम्पोर्टेन्ट छ है भनेर भनेका छौँ। तपाईँले सुरुबाट हेर्ने, त्यो हेर्दाखेरि तपाईँले जुन जुन प्राप्त गर्नुहुन्छ तिनीहरूलाई पनि कलेक्ट गरेर चाहिँ तपाईँले पढ्ने। ब्रिफ एन्सर क्वेसनबाट 20मा चाहिँ कम्तीमा तपाईँले 15 ल्याउनुपर्छ, अथवा 15 ल्याउनु भएन भने आधी ल्याउनु भयो, 10 ल्याउनु भयो भने पनि कति भयो त? तपाईँले कभर चाहिँ गर्नुभयो 42 र 20ले 62 मार्क्सको कभर गर्नुभयो। 62 मार्क्स कभर गर्दै गर्दाखेरि तपाईँले त्यहाँबाट कम्तीमा पनि कति ल्याउनुपर्छ त भन्दाखेरि 40 चाहिँ ल्याउनुहुन्छ है, एकदम ढुक्क ल्याउनुहुन्छ। किनभने हामीले त न्युमेरिकल गरिरहेछौँ नि त, न्युमेरिकल गरिरहेछौँ भने 40 चाहिँ कम्तीमा पनि आउँछ, ठिक छ। अब यति भयो तपाईँको यो न्युमेरिकल पार्टबाट तपाईँहरू सल्भ गर्न चाहनुहुन्छ भने। अब अरू छन् जस्तो क्यास फ्लो पनि त्यति गाह्रो क्वेसन आउँदैन, क्यास फ्लोबाट पनि सजिलै क्वेसन आउँछ। र रेसियो एकदम सजिलो प्याटर्नको क्वेसनहरू, एउटै प्याटर्नको क्वेसनहरू रिपिटेड भएको छ। रेसियोबाट पनि त्यो फरक प्याटर्न नै छैनन् क्या। रेसियोमा हामीले सूत्र जान्यौँ भने रेसियो पनि धेरै सजिलो छ। अब तपाईँहरूले यो चाहिँ पास हुनको लागि मात्रै सिकाएको हो, रेसियो र क्यास फ्लो स्टेटमेन्टलाई मैले अलिकति गाह्रै मानिदिएँ तपाईँहरूको लागि, त्यस कारणले गर्दाखेरि त्यति मात्रै गर्नुभयो भने तपाईँ सजिलैसँगले पास हुनुहुन्छ। अब थ्योरी पढेर चाहिँ कसरी पास हुने सर भन्नुहुन्छ भने थ्योरी पढेर पनि पास हुन सकिन्छ। जस्तो फर्स्टमा चाहिँ तपाईँले सबैभन्दा धेरै महत्त्वपूर्ण मानेर हेर्ने भनेको च्याप्टर 1 हो थ्योरीको लागि। च्याप्टर 1बाट तपाईँको 10 मार्क्स, म धेरै भन्दिनँ, 10 मार्क्स चाहिँ तपाईँलाई पक्का पक्की हो, अथवा 10 नै नभए पनि 8, 9 अथवा 10, ल 10 नै भनिदिउँ, यहाँबाट 10 आउँछ नै, पक्का आउँछ, लङ क्वेसनै आउन सक्ने चान्स छ योपालि। त्यही भएर तपाईँले च्याप्टर 1बाट चाहिँ 10 मार्क्सको लागि तयारी गर्ने। के के पढ्ने भन्ने कुरा च्याप्टर 1बाट पढ्ने कन्टेन्टहरू पनि मैले भनिदिइसकेको छु, फेरि पनि भनिदिउँला। एउटा भनेको financial accounting, what is financial accounting जस्तो खालको कुराहरू चाहिँ तपाईँले यहाँनिर पढ्नु पऱ्यो। अब फाइनेन्सियल एकाउन्टिङबाट चाहिँ एकाउन्टिङ इन्फर्मेसन धेरै क्वेसन आइरहेको छ, त्यही भएर एकाउन्टिङ इन्फर्मेसनलाई धेरै फोकस गर्ने। र अर्को भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एकाउन्टिङ अथवा फाइनेन्सियल एकाउन्टिङ के हो, त्यसको चाहिँ फिचर्स र इम्पोर्टेन्टहरू के के छन् भन्ने कुरा चाहिँ हेर्ने। र रोल अफ फाइनेन्सियल म्यानेजर अथवा फाइनेन्सियल एकाउन्टिङ मात्रै हेर्नुभयो भने पनि हुन्छ। यो कुरा तपाईँले च्याप्टर 1बाट हेर्नुपर्छ। अब त्यस पछाडि च्याप्टर 2मा पनि कहिलेकाहीँ क्वेसन सोध्छ, च्याप्टर 2मा नजाने अहिले। च्याप्टर 3बाट चाहिँ तपाईँले थ्योरिटिकल वेमा क्वेसनहरू आउने गर्छ, त्यो आउँदाखेरि सोर्स अफ डकुमेन्ट नै त्यहाँनिरबाट क्वेसन आइरहेको छ। यदि क्वेसन रिपिट भयो भने त्यसलाई पनि तपाईँले हेर्नु पऱ्यो। र च्याप्टर 9 पनि इम्पोर्टेन्ट छ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूबाट। अनि च्याप्टर 10, 14, 15 र 7 गरेर हेर्नुपर्ने हुन्छ है त। यति हेर्नुभयो भने तपाईँले थ्योरिटिकल वेमा पनि सजिलैसँगले पास हुन सक्नुहुन्छ। र यति हेरेर तपाईँले ब्रिफ एन्सर क्वेसनलाई चाहिँ हेर्नु पर्यो, ब्रिफ एन्सर क्वेसन चाहिँ छोड्नु हुँदैन है। ल, यसरी हामीले यो BBS first year financial accounting अथवा यो एकाउन्ट सब्जेक्टको चाहिँ इक्जाम एनालाइसिस एन्ड इम्पोर्टेन्ट च्याप्टरसँग सम्बन्धित भिडियो तपाईँहरूमा प्रस्तुत गऱ्यौँ। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। अब हामी फेरि रेगुलर रूपमा चाहिँ पास्ट इयरमा सोधेका 2082 को हामीले सल्भ गरिसकेका छौँ। 82 को चाहिँ हामी त्यो इम्पोर्टेन्ट च्याप्टर वाइजमा चाहिँ गऱ्यौँ भने त्यहाँनिर गरिदिन्छौँ, अथवा तपाईँलाई त्यो 82 को लिङ्क राखिदिन्छौँ र अरू 81, 80 का चाहिँ हामी सल्भ गरेर ल्याउँछौँ है त। अब यति भनेर आजको यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छौँ। हस्, thank you.